EDV 2018 को रिजल्ट नजिकिँदै जाँदा अहिले EDV को रिजल्ट आउने कि नआउने भन्ने कुरा अहिले ठूलो चासोको विषय बनेको छ। अक्टोबर 4, 2016 देखि नोभेम्बर 7, 2016 EDV 2018 को लागि फारम खोलिएको थियो। सधैँजसो EDV को रिजल्ट मे महिनामा आउने भए तापनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले DV खारेज गर्ने हल्लाले धेरै व्यक्तिहरूले आशा नि मारिसकेका छन्। यद्यपि EDV 2018 खारेज भएको छैन र यो रिजल्ट पूर्ण रूपमा आउने कुरा हामी EDV को अफिसियल वेबसाइटमा नि देख्न सक्छौँ। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै विभिन्न तर्क र भ्रमहरू अहिले फैलिरहेको छ। यस वर्षको EDV 2018 को रिजल्ट मे 2 तारिक अर्थात् वैशाख 19 गते खुल्नेछ।
यो समाचार सुन्दा यहाँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नु र हाम्रो अन्य भिडियो हेर्नको लागि तलको रातो बटनमा सब्सक्राइब गर्नुहोस्।